कार्यक्रम साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन, नीति, नेतृत्व र नागरिकको आवाजलाई बोल्छौँ यो कार्यक्रममा हामीले। र आजको बसाइमा विशेष गरी पछिल्लो समय हामीले लामो समयदेखि उठाउँदै आइरहेको एउटा विषय, विशेष गरी सरकारको करेन्ट इस्युको विषयमा, समसामयिक विषयमा केन्द्रमा राख्दै जुन आम दर्शकमाझ ट्राफिक प्रहरी र नगर प्रहरीको विषय पछिल्लो समय सडकदेखि सदनसम्म चर्चाको विषय बनेको छ। अझ भनौँ, हिजो मात्रै एउटा जुन दुःखद घटना घट्यो, जुन त्रिपुरेश्वरको राजधानी विभागको बाहिर, जहाँ चाहिँ 25 वर्षीय मुगुका एक युवा गणेश नेपालीले जुन सामान्य एउटा विवादबाट सुरु भएको रूपले उनले मृत्यु वरणसम्म गर्ने अवस्था सृजना भयो। कारण नगर प्रहरीसँगको एक खालको विवाद, जरिमानाकै विषय र अझ भनौँ काठमाडौँको अस्तव्यस्त चाहिँ सडक चाप, अव्यवस्थित पार्किङ लगायत यावत समस्याहरू सँगसँगै पछिल्लो समय सडकदेखि समितिदेखि मन्त्रालयसम्म पुगेको अर्को पनि विषय छ ट्राफिक जरिवानाको विषय। र यिनै विषयवस्तुहरूलाई अहिले विशेष गरी चर्चा केन्द्र आम नागरिकले आफ्नो आफ्नो धारणा व्यक्त गरिरहेको अवस्थामा चाहिँ यो घटना हुन पुग्यो र आज पनि सडकदेखि सदनसम्म यही विषयले महत्त्वका साथ यही विषयमा आवाज उठिरहेको छ। आज हामी यिनै विषयवस्तुहरूमा केन्द्रित हुँदै संवाद गर्नेछौँ र विशेष गरी यो जनतालाई नियममा बाँध्ने हो या जनताले आधारभूत आवश्यकता पाइसकेपछि त्यो नियम मान्ने हो या जनताबाट राजस्व उठाउने सरकारको नियत हो र वास्तवमा नगर प्रहरीमा पनि धेरै कुराहरू स्पष्ट रूपमा अझै आइसकेका छैनन्। नगर प्रहरीले यो गर्न पाउने या नपाउने भन्ने खालको डिबेट पनि सामाजिक सञ्जालमा भइरहेको छ। ट्राफिक प्रहरीको जरिमानाको विषयले पनि एक हिसाबले चर्चा र सँगसँगै ट्राफिक महाशाखाले विज्ञप्ति नै निकाल्नुपर्ने अवस्था पनि सूचना भएको थियो। आज यिनै विषयवस्तुहरू जुन एउटा दुःखद क्षण, दुःखद अवस्था छ र यो अवस्थालाई केन्द्रमा राख्दै वास्तवमा के छ कानुनी व्यवस्थाहरू, के हुनुपर्थ्यो र किन यस्तो हुन पुग्यो भन्ने विषयवस्तुलाई केन्द्रमा राखेर हामी संवाद गर्नेछौँ। र यो संवादका निमित्त हाम्रो बिचमा यति बेला नेपाल प्रहरीका पूर्व डीआईजी हुनुहुन्छ केशव अधिकारी सर। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
यसै गरी हामीसँग ललितपुर महानगरपालिकाका पूर्व नगर प्रहरी प्रमुख हुनुहुन्छ कदमलाल महर्जन सर, स्वागत छ। केशव सर, मैले तपाईँबाट सुरुवात गर्न चाहेँ।
हजुर,
तपाईँ लामो समय ट्राफिक प्रहरीमा पनि नेतृत्व गर्नुभयो, विभिन्न जिल्लाको कमान्डदेखि लिएर विभिन्न चाहिँ अनुभव त तपाईँसँग रहेको छ। थोरै मैले अलिकति हिजोको घटनाक्रमलाई चाहिँ त्यहाँबाट सुरुवात गर्न चाहेँ थोरै, र पछिल्लो समय जुन जरिवानाको विषय उठ्दै गर्दाखेरि चाहिँ हिजोको जुन घटना भयो नि, यसलाई सरले कसरी हेर्नु भएको छ सर?
बडा दुःखद। हेर्नुहोस्, एउटा अवसरको खोजीमा नेपालको विकट जिल्लाबाट काठमाडौँ आउनुभएका एकजना युवा, होनहार युवा जो चाहिँ भविष्यको खोजीमा हुनुहुन्थ्यो, उहाँमाथि धेरै परिवारहरू चाहिँ आश्रित थिए, उनको दुःखद मृत्यु हुन पुग्यो होइन। हिजो आफैलाई चाहिँ नि आगजनी गरेर उहाँले मृत्युवरण गर्नुभयो। यो बडा अहिले भन्नुहोस् न नेपालै रोएको छ कि अहिले त्यो दृश्य देखेर। फेरि अर्को कुरा, जब त्यो छटपटाइरहेको चाहिँ नि अवस्था थियो सडकमा, त्यो बेलामा हामी जस्ता नागरिकहरू दर्शक बनेर हेऱ्यौँ, त्यो अझै चाहिँ नि कारुणिक दृश्य थियो कि कसैले पनि उद्धार गर्ने चाहिँ नि प्रयास गरेन। जुन बेला पनि त्यहाँ सुरक्षा निकाय नै आउनु पर्यो, चाहे महानगर प्रहरी होला, चाहे हाम्रो चाहिँ नि ट्राफिक प्रहरी वा सिभिल प्रहरी। सबैभन्दा दुःखद मैले चाहिँ दृश्य त्यो पनि देखेँ है। जेसुकै भए तापनि जरिवानाको विषयलाई लिएर सम्भवतः है अन्य अन्य कारणहरूको बारेमा पनि तपाईँको टिक्का टिप्पणी हुने गर्छ। एउटा त्यो व्हिल लक लगाएकै कारणले गर्दा मात्रै त्यो व्यक्तिले आफूमाथि आगो लगायो होला, पेट्रोल छर्केर आगो लगायो होला भन्ने एउटा टिका टिप्पणी पनि भइरहेछ कि चर्चाको विषय चाहिँ नि भइरहेछ। तर के हुन्छ भन्दाखेरि व्यक्तिले कतै पनि प्रवेश गर्ने भेन्टिलेसन पाएन भने अन्तिममा गर्ने के त विकल्प त्यो बाहेक त अरू उसले देखेन कि, किनभने धेरै पटक उसलाई के अरे कारवाही पनि भइसकेको रहेछ।
भइसकेको थियो।
उसले जानेर गल्ती गर्यो होला, नजानेर गल्ती गर्यो होला। जस्तो हिजोको दिनमा पनि मैले हिजोमा हेरेँ, मैले एकजना महिला प्रहरी के उहाँ महानगर प्रहरीकै हो अरे महिलासँग डिबेट चाहिँ नि गरिरहेको देखेँ मैले। महिला प्रहरीले पनि उहाँको कुरा सुन्ने नचाहने र उहाँले पनि रिपिट गरेर आफ्नो समस्या राखिराख्ने, यो दुईटाको बिचमा जुन द्वन्द्व चाहिँ नि हिजो हामीले देख्यौँ नि, त्यो द्वन्द्वले नै यो अवस्था सिर्जना भएको हो कि भन्ने मलाई चाहिँ नि लागेको छ। र अर्को कुरो म साथसाथै म के पनि भन्न चाहन्छु भने अहिले महानगरपालिका र ट्राफिक प्रहरी, हुन त ट्राफिक त प्रत्यक्ष रूपले ट्राफिक व्यवस्थापनमै खट्ने हो, महानगरपालिका अझ मभन्दा राम्रो उहाँले भन्नु होला। अझ महानगरपालिकाले त के अरे सहरको ब्युटिफिकेसनको लागि पेटीमा राखेका विभिन्न अवरोधहरू, चाहे तपाईँको पसल भन्नुहोस्, चाहे बाइकहरू भन्नुहोस् होइन, यी सबै चाहिँ क्लियर गर्ने दायित्व उसमाथि पनि छ। अब तपाईँ नै चाहिँ नि गर्नुहोस्, ट्राफिक प्रहरीको जनशक्ति मलाई त सबै थाहा छ, ट्राफिक प्रहरीको हिजोको जनशक्ति र आजको जनशक्ति, महानगरपालिकाको हिजोको जनशक्ति र आजको जनशक्ति र सवारी साधन र मान्छेको चाहिँ नि जनसङ्ख्याको चाप हेर्नुहोस्।
आत्मशक्ति चाप
त्यसले गर्दा जहिले पनि यी निकायहरू प्रेसरमा रहन्छन्, दबावमा रहन्छन्। तर दबावमा रहे तापनि हामीले नागरिकप्रति निर्वाह गर्नुपर्ने दायित्वबाट हामी चुक्न चाहिँ नि हुँदैन। भोलि एकछिनको लागि सम्झाएर, जस्तो मुलुकमा कानुनले जहिले पनि दण्ड दिने सोच राख्दैन नि, सुधार गर्ने सोच पनि त राख्छ नि। कारागार आज चाहिँ नि किन सुधार गृहको रूपमा हामी नाम लिन्छौँ?
लिन्छौँ।
अहिले चाहिँ नि प्यारोल सुविधा किन दिइरहेछ? अहिले खुला चाहिँ नि जेलको अवधारणा किन आयो त? भनेपछि सुधारात्मक चाहिँ नि पक्ष पनि हेर्नुपर्छ है भनेर सरकारले त्यसरी गम्भीरताका हेर्छ। तर यदाकदा यस्ता दुःखद घटनाहरू चाहिँ हुन्छन्। हेर्नुहोस्।
जस्तै त्यसका भिडियोहरू पनि क्रमशः अहिले आइरहेका छन्।
हजुर हजुर
अब एउटा दुःखद घटना घटिसकेको छ होइन, र त्यसका भिडियोहरू पछिल्ला भिडियोहरू जुन वास्तवमा भएको के थियो कन्भर्सेसन चाहिँ कसरी त्यो अवस्थासम्मको घटना हुन पुग्यो भन्ने खालको चाहिँ भिडियोहरू पनि आइरहेका छन्।
हजुर,
त्यहाँ के देख्नुहुन्छ तपाईँको तालमेल जुन खालको चाहिँ एउटा नागरिकसँग आज तपाईँले हामीले हेर्ने हो भने ट्राफिक व्यवस्थापनकै कुराकानी गर्ने हो या समग्रतामा चाहिँ पार्किङ सडक तपाईँले अघि भन्नुभयो नगर प्रहरीको दायराभित्र पर्ने विषयवस्तु पनि भन्नुभयो। आज काठमाडौँमा कहीँ सवारी पार्किङ गर्नका लागि सोध्नुपर्ने ठाउँ छ सयौँ पटक कहाँ छ भनेर होइन, शौचालय पनि कहाँ छ सोध्नुपर्ने ठाउँ अवस्था छ।
हो, त्यो छ।
मान्छे विभिन्न रोगी हुन सक्लान्, कसैलाई हतार हुन सक्ला। पछिल्लो समय यो विशेष गरी पठाओ इनड्राइभ लगायत निजी सवारी साधन पनि एउटा चाहिँ गरिखाने पेसाका रूपमा पनि त्यसलाई अवलम्बन गरेको अवस्था छ नागरिकहरूले होइन।
हो हो
र त्यहाँ जुन एउटा यो प्रतिनिधिमूलक उदाहरण हो यो, अब अरूको लागि त्यस्तो नहोस् भन्नका लागि नै हो।
हो,
त्यहाँ जुन कन्भर्सेसन तपाईँले हेर्नुभयो त्यहाँ हुनु कहाँनिर चाहिँ हजुर
महिला प्रहरीको र उहाँको बिचमा होइन, हो त्यो मैले भने नि तपाईँलाई अघि, एकजना सुन्नै नचाहने होइन महिला प्रहरी त्यो देखिन्छ। किनभने एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, एक दिनमा गणेश नेपाली जस्तो युवाहरूसँग ट्राफिक प्रहरीले महानगरपालिकाले हजारौँ व्यक्ति फेस गरेर हुन्छ, हो, हजारौँ व्यक्ति फेस गरेर आउँछ, ऊ कतिको स्ट्रेसमा हुन्छ तपाईँ नै गर्नु।
हो
तर मैले सँगसँगै यो पनि भन्नुपर्छ, राष्ट्रको सेवक भएको नाताले जनताप्रतिको आफ्नो उत्तरदायित्व पनि बिर्सन हुँदैन। म स्ट्रेसमा छु, म पनि हिजो ट्राफिकमा थिएँ त, मलाई पनि मन त चाहिँ नि पर्थेन नि, कतिलाई कारवाही गरौँ भन्ने मलाई पनि लाग्थ्यो। किनभने तपाईँको 2 घन्टा तपाईँ सडकमा उभिदिनुहोस् त, अहिले गएर आइल्यान्डमा तपाईँ उभिदिनुहोस् त, आजको डेटमा तपाईँ सक्नुहुन्छ भने त्यो पीडा ट्राफिकलाई पनि छ र महानगरपालिकालाई पनि त्यो सीमित जनशक्ति चाहिँ नि लिएर काम गर्नुपर्ने अवस्था छ। म ट्राफिकमा हुँदा जहिले पनि महानगरपालिकाको 2टा ट्रक 3टा ट्रक टो गर्नको लागि म कहाँ आउँथ्यो, उहाँहरू खाना खाएर, अनि मैले पनि जनशक्ति दिन्थेँ, अनि उहाँहरू गएर, किनभने यस्तो कियोस छ अहिले चाहिँ नि सडकमा है, कसैले चाहिँ नि तपाईँको के अरे ट्राफिक नियम चाहिँ नि मान्दैनन्।
बगी खानामा।
तपाईँको प्राइम टेलिभिजनको गाडीमा म अहिले आउँदैछु, तपाईँको ड्राइभरले अलिकति सतर्कता नअपनाएको भए तपाईँको कालो पुलमा दुर्घटना हुन्थ्यो। हेर्नुहोस्, यति छाडा चाहिँ नि राइड गरेको त्यो व्यक्तिले है, भनेपछि यो अवस्था छ। यस्ता पात्रहरूलाई तहलाउन पनि धेरै गाह्रो छ। तर त्यो दृश्यमा त्यो हो, मैले त्यही भनेको अघि मैले भने नि, सरकारले कारागारलाई सुधार गृह भन्छ, खुला कारागारको अवधारणा आइसक्यो भने त्यो भनेको त के सरकारले चाहिँ नि व्यक्तिलाई दण्ड दिनुभन्दा पनि सुधार गरेर उसको चरित्रमा चाहिँ नि केही रिफर्म गर्न सकिन्छ कि भन्ने त्यो सोच हो नि।
तर सचेतना कि जरिमाना क्या कुरा त्यहाँ हो नि त। आइसकेको छ,
तर हिजोको तपाईँले चाहिँ डायलग भन्नुभयो, त्यो गणेशजीलाई, गणेश नेपाली अब त दिवंगत हुनुभयो होइन, मेरो यही बेला म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु।
दिवंगत हुनुभयो।
उहाँलाई सम्झाइ बुझाइ त्यो बेला क्षणमा, किनभने त्यो मेन ऊ पनि होइन के अरे, त्यो बाटो पनि होइन, भित्री बाटो हो भनेपछि त्यहाँ चाहिँ नि त्यहाँ म पनि धेरै पटक गएको छु, त्यो चाहिँ नि तपाईँको ट्राफिक दबाब हुने ठाउँ चाहिँ नि हो जस्तो मलाई लाग्दैन होइन।
बाटो पनि होइन, भित्रपट्टिको बाटो हो।
एकचोटिलाई भनौँ न, एकचोटि उसले चाहिँ नि तपाईँले कसैलाई सम्झाइदिनु भयो भने त्यो ऊ अनुगृहित हुन्छ। हेर्नुहोस्, मलाई ट्राफिकले आज मौका दियो है, मैले अब यस्तो गर्न हुन्न। र अर्को कुरो तपाईँले सोध्नु भएको थियो, मैले जवाब दिन पाइनँ। अहिले व्यापारिक प्रतिष्ठानहरू बनेका छन् आय आर्जनको लागि, त्यहाँ चाहिँ नि उहाँहरूले स्पेस दिन पर्दैन। मैले सुरु सुरुमा जब बालेन शाहज्यू जब मेयर भएर आउनुभयो नि त्यो बेलामा उहाँहरूको टिमले धेरै प्रयत्न चाहिँ नि गरेको जस्तो लाग्छ मलाई, किनभने के अरे उनीहरूले व्यापारिक प्रतिष्ठानको लागि उनीहरूले प्रयोग गरिरहेको रहेछ।
मेयर बन्नुभयो काठमाडौँको। हो लाग्छ हो। अन्डरग्राउन्ड पार्किङ चाहिँ पार्किङकै लागि प्रयोग गर्नुपर्ने।
त्यो बेलामा धेरै प्रयासका कुराहरू थालियो होइन। त्यो त्यही हो, अब उहाँ पनि जानुभयो, त्यसपछि बिचमा कार्यान्वयनको अवस्था के भयो त्यो चाहिँ थाहा भएन मलाई पनि।
कदमलाल सर, तपाईँ नगर प्रहरी यत्रो 21-22 वर्ष ललितपुर महानगरपालिकामा तपाईँ एउटा पूर्व नगर प्रहरीको रूपमा काम पनि गर्नुभयो। यो नगर प्रहरीलाई चाहिँ will lock लगाउन दिने अधिकार छ र हिजोको घटना जुन will लकबाट सुरुवात भएको छ त्यहाँ चाहिँ विशेष गरी will lock लगाइदिएको छ र चालकले चाहिँ अब त्यो खोल्नु पर्नका लागि उनले भनिरहेका छन् गणेश नेपालीले होइन। र यो हिजोको घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? नगर प्रहरी बिच र विशेष गरी चालक बिचको चाहिँ त्यहाँ कन्भर्सेसन देखिन्छ र त्यहाँबाट विवाद चाहिँ सुरुवात भएर चाहिँ त्यो अवस्था र यो घटना घटेको अवस्था छ र will lock लगाउने अधिकार चाहिँ नगर प्रहरीलाई छ या छैन?
म नगरपालिकामा त्यो कार्यरत हुँदाखेरि हामीले त्यो हिलक लगाउने चाहिँ काम चाहिँ गरेका छैन। तर चाहिँ अब चाहिँ जनता हिँड्ने ठाउँ, मोटरसाइकल मोटर हिँड्ने ठाउँमा पार्किङ गऱ्यो भने हामी कारवाही चाहिँ गर्ने चाहिँ गरेका छौँ। अब पछिल्लो समयमा चाहिँ अब हाम्रो ललितपुर महानगरपालिकामा पनि, काठमाडौँ महानगरपालिकामा पनि यसरी जबरजस्ती चाहिँ मतलब चाहिँ अवरोध हुने गरी नो पार्किङ एरियामा पार्किङ गर्ने मतलब चाहिँ भेहिकलहरूलाई चाहिँ हुइलक लगाएर चाहिँ अब कारवाही गर्ने सुरु चाहिँ गरेको छ। तर म कार्यरत भएको अवस्थामा चाहिँ हामीले त्यो चाहिँ गरेको छैन।
कानुनले के भन्छ? पाउँछ त्यो अधिकार, क्षेत्राधिकार छ, त्यो अधिकार दिएको छ नगर प्रहरीलाई?
कानुनले त अब चाहिँ यो बाटो क्लियर गर्ने, अवरोध हटाउने अधिकार चाहिँ अहिले प्रष्ट, अहिले पहिला चाहिँ अब यो ऐनमा चाहिँ प्रष्ट व्यवस्था छैन। अहिलेको स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रष्ट चाहिँ अब चाहिँ अधिकार चाहिँ दिएको छ नगर प्रहरीलाई। यो बाटो अवरोध हुने, यो अनियमित मतलब पार्किङ गर्ने, यस्तोलाई चाहिँ मतलब चाहिँ समाधान गर्ने अथवा कारवाही गर्ने त्यो कुरा चाहिँ अहिले प्रष्ट चाहिँ व्यवस्था भएको हुनाले
तपाईँहरू गर्ने चाहिँ ठ्याक्कै के हो नगर प्रहरीले? यो जुन कहिले चाहिँ तरकारी लिएर चाहिँ काम गरेका सामान्य नागरिकलाई पनि धरपकड गरेको छ, कहिले कबाडी व्यवसायलाई धरपकड गरेको छ होइन। वास्तवमा नगर प्रहरीको परिकल्पना जुन स्थानीय सरकार सञ्चालन ऐनमा छ तपाईँको चाहिँ, अहिले त होडबाजी पनि चल्यो हेर्नुहोस्, नगर प्रहरी नगर प्रमुखको पछि पछि पनि लाग्ने हुन त यो होला, अब त्यहाँ के होला यही विषयमा चाहिँ नगर प्रहरीले गर्ने क्षेत्राधिकार, काम, कर्तव्य, अधिकार ठ्याक्कै के के हो बताउनुहोस् त आज।
अहिले चाहिँ मतलब चाहिँ प्रष्ट अहिले ऐनमा नगर प्रहरीले 12वटा काम गर्ने भनेर कितानी चाहिँ मतलब ऐनमा व्यवस्था गरेको छ। अनि अरू चाहिँ थप चाहिँ मतलब चाहिँ नगरपालिकाले निर्णय गरेर अधिकार दिन सकिने भन्ने कुरा चाहिँ लेखेको हुनाले कार्यपालिकाले गर्न सकिने ऐनमै व्यवस्था यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को चाहिँ मतलब त्यसमा मेन यो नगरपालिका गाउँपालिकाको काम कर्तव्यमा पहिलो व्यवस्था नै नगर प्रहरीको व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ ऐनमा प्रष्ट व्यवस्था गरेको छ।
कार्यपालिकाको निर्णयले। नम्बर एक के का लागि त, के का लागि त्यत्रो महत्त्व दिएर?
नम्बर 1 यसको के को लागि भन्दाखेरि यो विशेष गरेर चाहिँ अब नगरपालिकाको चाहिँ अब नीति कानुन मापदण्ड कार्यान्वयन गर्ने। अब नगरपालिकाले जस्तै न्याय समिति छ, न्याय समितिले चाहिँ फैसला गरेको कार्यान्वयन गर्नुपर्ने कार्यान्वयन गर्ने, यस्तो कुरा चाहिँ यो धेरै कुरा चाहिँ जस्तै सार्वजनिक सम्पत्तिहरू चाहिँ संरक्षण गर्ने, त्यो जात्रापात्रा हुँदाखेरि चाहिँ सुरक्षा दिने, धेरै अब यो यस्तो कुरा चाहिँ धेरै छ। अहिले प्रष्ट भएको। पहिला चाहिँ अब स्थानीय निकायको चाहिँ मतलब चाहिँ अब प्रमुखले चाहिँ मतलब तोकेर दिन्थ्यो अधिकार यो गर्ने भनेर, अहिले चाहिँ कार्यादेश दिन्थ्यो।
कार्यादेश,
अहिले कार्यादेश दिनै नपर्ने गरी प्रष्टै ऐनमै व्यवस्था भएको हुनाले त्यो ऐनै अनुसार चाहिँ अहिले काम भइरहेछ।
त्यही भएर यो हिजो कार्यादेश दिनुहुन्थ्यो, अहिले चाहिँ यो व्यवस्था भएको भएर तपाईँहरू जे गर्दा पनि हुन्छ भन्ने त्यो प्रवृत्ति बढ्या हो त।
होइन, जे गर्दा पनि हुन्छ भन्ने होइन कि ऐनको दायरामा बसेर आफ्नो चाहिँ कर्तव्य निभाउने हो।
जस्तै अब कमान्डर होला त्यहाँ तपाईँको, चेन अफ कमान्ड पनि होला त्यहाँ तपाईँको मुख्यतया होइन र।
हुन्छ, हजुर।
भनौँ न यो हिजोको मात्र घटना होइन, समग्रतामा पछिल्लो केही दिन यता हामी हेरौँ न, पछिल्ला केही 74 पछिको नै हेरौँ न हामीले, यो धरपकड शैली बढी देखियो क्या तपाईँहरूको चाहिँ मान्छेलाई बुझाउने कुरा। किनकि ती पनि फेरि कस्ता वर्ग भन्दाखेरि चाहिँ जसको जीवनयापन सडकसँग जोडिएको छ होइन, भनौँ न बाटोमा फुटपाथ व्यवसाय गरेर परिवार पालेका जो नागरिकहरू छन् उनीहरूलाई व्यवस्थापन गर्ने नीति या उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने खालको सोच भन्दा पनि धरपकड शैली बढी देखियो क्या। यो प्रवृत्ति चाहिँ फेरि ललितपुरमा मात्र होइन, काठमाडौँमा मात्र होइन, देशैभरिका विभिन्न पालिकाहरूमा देखिएको छ। यो प्रवृत्ति किन मौलाएको, के लाग्छ तपाईँलाई?
यो चाहिँ किनभने मैले पनि अब लामो समयसम्म यही फुटपाथ व्यापारीहरूसँग चाहिँ धेरै अब चाहिँ हामीले चाहिँ म डिस्कस गरेँ होइन, गर्ने धेरै हामीले सम्झाउने पनि गर्छौँ। हाम्रो ललितपुर महानगरपालिकामा म मेरो भएको भने एउटा निश्चित समय बरु काम गर्नु, खानु त पर्छ, तर चाहिँ अब चाहिँ बाटै अवरोध गरेर त खानु त पाउँदैन। कसैले खानु छ भनेर अरूलाई डिस्टर्ब गरेर अरूलाई चाहिँ मतलब चाहिँ अप्ठ्यारो पार्ने गरी त खानु त भएन। तर अहिले पनि अहिले वर्तमान अहिले पनि हाम्रो ललितपुर महानगरपालिकामा 8 बजेसम्म चाहिँ तपाईँको चाहिँ फुटपाथमा हेर्नुहोस् त्यो पसल राखेको हुन्छन् बिहान, अनि 8 बजेपछि जान्छ गरेर खानु न।
बिहान।
अनि 9 बजे त अब अफिस लाग्छ, अफिस लाग्ने बेलामा अब चाप हुने बेलामा पनि त्यही बाटोमा चाहिँ अब चाहिँ फुटपाथ राखेर चाहिँ अब उसलाई खानुपर्छ भनेर चाहिँ मलाई गर्यो भने भोलि एक्सिडेन्टको जिम्मेवारी को हुन्छ, त्यो पनि त हेर्नुपर्छ नि
त्यसो भए ल त्यो त ठिक छ तपाईँको चाहिँ। अब तपाईँहरूले अफिस टाइम हेर्नेदेखि लिएर त्यति धेरै चाहिँ सद्भाव माया तपाईँहरूमा आउँदै गर्दाखेरि चाहिँ जो त्यस्ता नागरिकहरू छन् जो चाहिँ पार्किङ गर्ने आवश्यक भएका होलान्, कतिलाई सार्वजनिक शौचालयको आवश्यक पर्ला, जान पर्ला, पार्किङको व्यवस्थापन कहाँ छ हामीसँग? जस्तै अघि थोरै केशव सरले भन्नुभयो मलहरू छन्, त्यता चाहिँ व्यावसायिक मलहरू छन्, त्यहाँ तपाईँको चाहिँ आज आधी घन्टा बाइक रोक्यो भने 25 रुपियाँ तिर्नुपर्छ होइन। ती मलहरूमा निःशुल्क पार्किङको कुराहरू, खुला ठाउँलाई चाहिँ यो ठाउँ चाहिँ पार्किङ गर्नका लागि चाहिँ ल है तपाईँहरूले पाउनुहुन्छ भन्ने ठाउँ ठ्याक्कै चाहिँ कहाँ हो? यो तपाईँहरूले दिनुहुन्न सुझाव, यो तपाईँहरूले भन्नुहुन्न कहीँ कतै?
होइन। अब हामीले चाहिँ जस्तै यो हाम्रो ललितपुर महानगरपालिका क्षेत्रभित्र मैले मेरो काम कर्तव्य अधिकार भनेको त्यो ललितपुर महानगरपालिका क्षेत्रभित्र मात्र हो, त्योभन्दा बाहिरको त्यो हामीले चाहिँ अब चाहिँ जहाँ जहाँ गर्नु।
त्यो अनुभवलाई बताउनुहोस् न त समग्रतामा।
अहिले पनि तपाईँले हेर्नुहोस् अब ललितपुर महानगरपालिका कार्यालय अगाडि नै निःशुल्क पार्किङ छ बाटैमा।
त्यो पनि मुद्दा परेर मुद्दाबाट फैसला भएर कुमारी पार्टीमा थियो, जाउला खेलमा थियो, लगन खेलमा थियो, पाटन हस्पिटल ग्राउन्डमा थियो, यो सबै आम नागरिकले मुद्दा हालेर मुद्दा जितेर भएको यो नगरपालिकाले दिएको होइन।
पहिला चाहिँ अब पार्किङ शुल्क लिने गरेका थियो, अहिले चाहिँ अब चाहिँ सबै निःशुल्क गरेको छ। किनभने अब त्यहाँ अब धेरै अब चाहिँ घरहरू चाहिँ अब अन्डरग्राउन्ड पार्किङ छैन, यत्रो चाहिँ मतलब चाहिँ व्यापारी चाहिँ मतलब चाहिँ अब एरिया छ, पार्किङ भएन भने एक साइडमा चाहिँ पार्किङ गराउन दिएछ, त्यो चाहिँ अब गर्नु पनि पर्छ।
वान साइड चाहिँ
वान साइड मात्र हो भने फेरि टु साइड होइन, वान साइड चाहिँ अब हो भने मान्छेलाई किनमेल गर्नलाई पार्किङ गरेर चाहिँ अब चाहिँ पसलमा चाहिँ किनमेल गर्नलाई सजिलो हुन्छ। पार्किङै भएन भने त त्यो व्यापारी त सबै सुक्ने नै हुन्छ। त्यो हिसाबले चाहिँ त्यो व्यवस्था चाहिँ गरेको छ। अब पछि अब चाहिँ घर बनाउने बेलामा जसले चाहिँ मल बनाउँछ उसले आफ्नै अब पार्किङको व्यवस्था गर्नुपर्छ। अनि मल बनाउने पसल राख्ने अनि चाहिँ पार्किङको व्यवस्था नगरिकन चाहिँ सबै राज्यले गर्नुपर्छ भनेर कहाँ गर्न सकिन्छ? जसले कमाउँछ उसले पनि त व्यवस्था गर्नुपर्छ नि। त्यो हिसाबले नागरिक पनि व्यापारी पनि जिम्मेवारी हुनु पर्यो, राज्य मात्रैलाई पन्साएर पनि त भएन।
भने नागरिक पनि जिम्मेवार हुनु पर्यो भन्ने कुरा।
सबै जिम्मेवारी भयो भने त अनि राज्य बन्ने हो नि। एउटा पक्ष मात्र राम्रो भएर त चाहिँ देश बन्ने त होइन, सबै पक्ष राम्रो भयो भने त देश बन्ने हो नि, राम्रो हुने हो।
त्यही त तपाईँको कुनै समय चाहिँ ट्राफिकको नारा थियो नि त, जिब्रोमा गरिमा मिठो बोलीमा प्रहरी मेरो साथी भने जस्तै तपाईँहरूको चाहिँ त्यो शैली छैन भने क्या। मैले चाहिँ तपाईँको भने चाहिँ नगर प्रहरीहरूले पनि आम चाहिँ जो हुनुहुन्छ, जुन एउटा वर्ग हुनुहुन्छ, उहाँहरूसँग चाहिँ एउटा शिष्टाचार रूपमा त्यही कुरालाई बोलेर एउटा डिल गरेर कन्भिन्स गरेर गर्ने शैली चाहिँ त्यो अवलम्बन त्यो तालिम सिकाइन्न भने
होइन, त्यो गरेछ। ए अघि सरले भने जस्तै अब गर्दा गर्दा चाहिँ एकदम धेरै अब टेन्सन भइसकेपछि कति भन्ने, एउटै व्यक्तिलाई दिनौँ चाहिँ उठाउ त्यहाँ नराख्नु नराख्नु भन्दाखेरि कति चाहिँ मलाई इरिटेट हुन्छ मान्छेलाई। त्यही बेलाको त त्यही हो के, कमसेकम मान्छे त हो नि, पशु त होइन। एकचोटि भनेपछि त बुझ्नुपर्छ नि, दुईचोटि भनेपछि त बुझ्नुपर्छ नि। तपाईँ 8 बजेपछि चाहिँ राख्नु हुँदैन भनेपछि त सधैँ 8 बजे आएर उठाउन आउनुपर्ने हो र?
होइन।
जनताले पनि अब व्यापारीले पनि ए 8 बजेपछि हामी बस्नु हुँदैन भनेका छौँ, 8 बजे हामी सफा गरेर जानुपर्छ भने त सोच त राख्नु पऱ्यो नि। उहाँहरूलाई खाने मौका दिएछ भनेपछि त राज्यले नगरपालिकाले चाहिँ मतलब उसलाई खाने व्यवस्था गरेछ भने त नगरपालिकाको नियम पनि उसले पालन पनि गर्नु पऱ्यो नि। सधैँ अब चाहिँ राख्दाखेरि त अनि कहिलेकाहीँ अनि सबै सामान उठाएर लाने काम पनि त्यही हो, जति भने पनि हुँदैन। अनि कति अनि फेरि अब माथि कहिले सवारी हुन्छ, कहिले को आउने हुन्छन्, त्यो हुँदाखेरि चाहिँ त्यहाँ बाटोमा पसल भयो भने अनि फेरि माथिबाट चाहिँ यही नगरपालिकालाई चाहिँ प्रेसर हुन्छ, अनि बाध्य भएर पनि गर्नुपर्ने हुन्छ क्या। कसैलाई पनि अब म नेतृत्व गरेर यहाँ पनि सकभर अब हामी उहाँहरूको सेवक हो, हामीले चाहिँ मतलब पेल्नु हुँदैन, सकभर सम्झाइ बुझाइ गर्ने हो। हुँदै भएन भने अरूलाई दुःख दिनलाई भने कारबाही गर्नुपर्छ भनेर हामी चाहिँ कारबाही गरेका छौँ कि हामी एकदम चाहिँ निर्मम भएर चाहिँ गरेका छैन। मैले त्यो हाम्रो चाहिँ माटहरूको प्रहरीलाई पनि त्यही भन्छु, किनभने हामी सेवक हो, जनताको सेवक, त्यो गर्नु हुँदैन। तर हुँदै भएन भने त अरूलाई दुःख दिनेलाई त हामीले चाहिँ पन्छाउनै पर्छ कुनै पनि हालतमा।
हजुर, के छ जस्तै तपाईँ त अब लामो समय विभिन्न निकायमा भनौँ न मातहतमा बसेर यो चिजलाई नजिकबाट हेर्नुपर्ने भएको छ। आज तपाईँ एउटा हिसाबले एउटा नागरिक पनि हुनुहुन्छ, कुनै ठाउँमा जाँदाखेरि सेवाग्राही पनि हुनुहुन्छ। जस्तै सरले भन्नुभयो आज तपाईँ महानगरवासी नै हुनुहुन्छ काठमाडौँको, अब विभिन्न ठाउँमा पुग्दाखेरि वास्तवमा उहाँले भनेको जस्तो यो ल्यागिङ चाहिँ कहाँनिर भइरहेछ क्या? यो जुन तालमेल छ नि, तालमेल हुनुपर्ने थियो नि त नागरिक बिच र नगर प्रहरी बिच र प्रहरी बिच। जस्तै प्रहरीले विभिन्न अभियान चलाएको देख्छौँ हामीले, ट्राफिक प्रहरीले पनि तपाईँको त बेला बेलामा त्यो महिनै पछि अभियान पनि आए होइन, जस्तै विगतमा 200 रुपियाँ जरिवाना गर्ने पैदल यात्रीलाई भन्ने सम्मका कुरा पनि आएपछि यो हुँदैन भन्ने कुरा भएपछि ब्याक पनि भएको अवस्था रह्यो होइन। धेरै नोहर्नका कुराहरू आए, स्टिकर टाँस्नेदेखि लिएर धेरै अभियानहरू आए, तर नगर प्रहरीको त्यो अभियानहरू त्यति नदेखेको कि उहाँहरूले त्यो प्रचार नगरेको कि या के देख्नुहुन्छ तपाईँले तालमेल वास्तवमा काठमाडौँको फुटपाथमा जाने बेलामा, हिँड्ने बेलामा होइन, एउटा सेवाग्राहीको रूपमा या एउटा चाहिँ नागरिकको रूपमा जाँदाखेरि चाहिँ वास्तवमा के छ दृश्य?
एउटा अब तपाईँले भन्नुभयो नि नगर प्रहरीको यो समन्वय, यो के अरे आन्तरिक नीतिको बारेमा आयो यो कुरा होइन, यो त मभन्दा बढी त उहाँले भन्न सक्नुहुन्छ होइन। तर एउटा कुरो मैले उहाँकै कुरालाई समर्थन गर्दै एउटा कुरो के भन्न चाहेँ भन्दा समन्वयको पक्कै पनि कमी छ होइन, समन्वयको पक्कै पनि कमी छ। जस्तो आजभन्दा 2 वर्ष अगाडि, जसरी 2-2.5 वर्ष अगाडि सुकुम्बासी बस्ती हटाउन जाँदाखेरि होइन, त्यहाँ पनि नेपाल प्रहरीसँग उहाँहरूको समन्वय चाहिँ भएको देखिएन। किनभने यो कुरा त विवादमा पनि आयो नि त, विवादमा आयो। यदि समन्वय भएर दुई पक्षको बिचमा अन्डरस्ट्यान्डिङ गरेर त्यो भिड त्यो उता सुकुम्बासीहरूलाई हटाउन गएको भए त्यसरी घाइते हुने अवस्था पनि आउँथेन। यो मैले त्यो बेलाको समाचार विश्लेषण, त्यो बेलाको उहाँहरूको अफसरहरूको मैले चाहिँ के अरे अध्ययन गरेर मैले यहाँको अगाडि भनिरहेको छु।
त्यो घटना भयो,
समन्वय पक्कै पनि हुनुपर्छ। जस्तो अहिले अघि उहाँले भन्नुभएको थियो नि त्यो तपाईँको, म त त्यहाँ नगरपालिकामा रहँदासम्म त्यो व्हिल लक चाहिँ नि हामीले लगाउँथेनौँ, त्यो सही कुरा हो, एकदम लगाउन पाइँदैन, अहिले पाइँदैन।
उनीलाई पाइँदैन,
अहिले पनि हेर्नु, अहिले पनि मलाई लाग्छ मैले इन्डाइरेक्टली रूपले मैले बुझेको, अहिले पनि महानगरीय ट्राफिक प्रहरी कार्यालयले त्यो यदि महानगर प्रहरीले व्हिल लक लगाएको छ भने सकभर झिक्नु, किनभने समन्वय नै भएन के, लगाउने त उसले हो नि त, ट्राफिकले हो नि त।
भएन ट्राफिक प्रहरीले
किनभने प्रत्यक्ष रूपले ट्राफिक व्यवस्थापनको जिम्मा त ट्राफिक प्रहरीको हो होइन। उहाँले भने जस्तो फुटपाथ क्लियर गर्ने होइन, आवागमन त्यहाँ चाहिँ नि बजार राखेको भएर होइन, भेन्डरहरू बसिदिन्छन् त्यहाँ, टेन्सन हुन्छ होइन। साँझको बेलामा जस्तो 8 बजेसम्म एकदम ठिक छ, साँझ पनि त्यस्तै होला, 8 बजे पछि होला अथवा 7 बजेपछि, त्यो बेलामा ट्राफिक पनि अलिकति खुकुलो हुन्छ होइन। त्यो बेलामा नगर प्रहरीलाई पनि व्यवस्थापन गर्न सजिलो र हामी ट्राफिकलाई पनि व्यवस्थापन गर्न सजिलो हुन्छ। अब कहीँ कहीँ त मैले के पनि सुन्छु गुनासो है, यो ट्राफिकले गर्ने काम चाहिँ नि कहीँ कहीँ महानगरपालिकाको कर्मचारीले गरिदिन्छन्, उनीहरूलाई त निर्देशन त होइन होला, त्यो समन्वय नै भएन। त्यसले गर्दा झन् के हुने भयो भने ट्राफिक चाहिँ नि जाम हुने भयो। जस्तो म तपाईँलाई भनौँ रायनजी, जस्तो निलो वर्दी लाउँछौँ नि हामी प्रहरीहरू, ट्राफिक त त्यो समूह भयो, ट्राफिक समूह भयो, नेपाल प्रहरीको जुन भिड नियन्त्रणमा हिँड्छन् नि, भिड नियन्त्रण गर्ने प्रहरीलाई त्यो डन्डा नलिकन त्यो भिड नियन्त्रण गर्ने प्रहरीलाई एकैछिन तपाईँ ट्राफिक व्यवस्थापनमा खटाइदिनुहोस् त, दङ्गा त्यहाँ चाहिँ नि अराजक हुन्छ।
सम्भव हो, दङ्गा प्रहरीलाई
किनभने त्यो उनीहरूले त्यसैको लागि चाहिँ नि ट्रेनिङ लिएको हुन्छ।
ट्रेनिङ ल्यायो
जस्तो उहाँलाई पक्कै थाहा छ, महानगरपालिकाका नगर प्रहरीहरूलाई मैले पनि 3 चोटि, म 20 महिना ट्राफिकमा बस्दा मैले पनि 3 लट चाहिँ नि ट्रेनिङ दिएको छु उहाँहरूलाई। मैले पनि भन्नाले मेरो टिमले, म कार्यालय प्रमुख हुँदा होइन, उहाँहरूले ट्रेनिङ त लिनुहुन्छ, बेसिक ट्रेनिङहरू पनि लिनुहुन्छ, तर त्यो ट्रेनिङ भनेको उहाँहरूको के अरे पदसँग त प्रहरी पनि जोडियो, प्रहरी हुने बित्तिकै अलिकति अनुशासनको अपेक्षा हामी गर्छौँ, स्यालुटिङ आफ्नो ज्येष्ठ नागरिकलाई गर्ने अभिवादन हो, त्यो पनि हामी चाहिँ सिकाउँछौँ होइन, त्यो देखिन्छ नि अलिकति डिस्टिङ्ग्विस होइन, फरक देखिन्छ।
हुँदाखेरि
त्यसरी उहाँहरूलाई त्यसरी ट्रेनिङ पनि दिइन्छ। तर व्हिल लक गर्ने, त्यो चाहिँ नि उहाँहरूले गर्न चाहिँ नि पाउनुहुन्न। त्यही भएर अहिले व्हिल लक कसैले चाहिँ नि लगाएको छ भने यहाँ दोहोरो हुने भयो कि ट्राफिक प्रहरीको नाम आउने भयो व्हिल लक, जस्तो हिजोकै कुरा होइन
दोहोरो हुने भयो। सुरुमा ट्राफिक प्रहरीकै भनियो, विज्ञप्ति निकाल्न बाध्य भयो लास्टमा।
हो त्यो डुप्लिकेसन गर्न हुन्न होइन, एउटै द्वारबाट जानुपर्छ। त्यो त्यही भएर म भन्छु कार्य विभाजन स्पष्ट रूपले जब भएको छ भने त्यसैलाई नै के अरे फलो गर्नु पर्यो। जस्तो समस्याको कुरो हिजो म्याक्सिमम त्यहाँ डिबेट चाहिँ नि भएको छ, त्यो खोल्ने कुरालाई लिएर डिबेट भएको छ।
भएको छ,
एउटा के हुन्छ भने सेवाग्राही तपाईँ आउनुभयो, कुनै प्रहरी कार्यालयमा आउनुभयो, तपाईँले राम्रोसँग त्यो व्यक्तिलाई सेवाग्राही जसले कि प्रहरीको अथवा सुरक्षाकर्मीको गेटभित्र प्रवेश गर्दा एकदमै गरुङ्गो फिल गरेर आएको हुन्छौ, तपाईँले कस्तो रेस्पोन्स गर्नुहुन्छ, मेरो समस्या सुन्नुहुन्छ कि हुन्न, त्यो यति मनोभाव उसले चाहिँ नि डरको मनोभाव बोकेर आएको हुन्छ। तपाईँले उसलाई राम्रोसँग एउटा राम्रो नभए पनि बस्ने ठाउँमा राख्नुहोस्, तपाईँ 5 मिनट मात्र उसको सबै समस्या सुनिदिनुहोस् त, उसले आधा समस्या पुरा भएको फिल गर्छ उसले। हेर्नुहोस्, बाँकी उसको काम होस् नहोस् तर आधा समस्या। हिजो पनि त्यो नगर प्रहरीको त्यो बहिनी को हो होइन, उहाँले अलिकति राम्रोसँग सुन्दे, राम्रोसँग सुनेर पनि त कडा कारवाही त गर्न त सकिन्छ नि, भद्रता पनि एउटा हाम्रो चाहिँ नि पहिचान हो, नम्रताले गर्न सकिन्छ होइन।
सकिन्छ नि नम्रताले।
किनभने तर त्यो उहाँको पनि समस्या हेर्नुहोस्, पीडा पनि बुझिदिनुपर्छ। किनभने एउटा मैले भने नि अघि त्यो गोविन्द नेपालीजीको अन्तिम विकल्प किन आयो, जबकि झल्ती त्यो कृत्य गर्नुभन्दा अगाडि त्यो चाहिँ नि भनौँ न पेट्रोल छर्किनु भन्दा अगाडि त उहाँले आफ्नो छोरीलाई त सम्झिनु भयो होला नि, आफ्नो परिवारलाई सम्झिनु भयो, आफ्नो आमालाई सम्झिनु भयो होला, उहाँले को को छ उहाँको फ्यामिलीमा सबैलाई सम्झिनु भयो होला नि।
गणेश नेपाल
उहाँले त्यो बाहेकहरू विकल्पै देखेन। अपर्च्युनिटी एकदम कम छ, पेस अफ लिभिङ एकदमै हाई छ, कडा छ एकदमै होइन। फेरि अहिलेका युवाहरू मोफसलका जिल्लाहरूबाट काम भेलीमै पाइन्छ कि भनेर धेरै आउनु भएको छ। अब सरकारले पनि तत्काल, अहिलेको नयाँ सरकारले तत्काल रोजगारी नयाँ त सिर्जना त गर्न सक्दैन, त्यसलाई पनि पाइपलाइनमा होइन, पाइपलाइनमा प्रवेश गराएपछि नै हुने हो।
समय लाग्छ।
अहिले पनि भन्नुहोस् न, हिजो सरकार गठन हुँदाखेरि जतिको युवाहरू विदेशी रहेको थिए नि, त्योभन्दा बरु बढ्या होला,
दर घटेको छैन, दर त्यही छ,
छैन, बढेको छ। मैले पनि पेपरमा अध्ययन गरेको।
त्यही छ, अभिलेख त्यही छ, त्यही छ,
अब सरकारले पनि आफ्नो जुन योजना रणनीति अगाडि सारेको छ नि, त्यसलाई कार्यान्वयनको फेजमा ल्याउन त अलि समय लाग्छ नि, त्यो बिचमा त उनीहरूको धेरै रोजगारी गुमिरहेको हुन्छ नि त।
लाग्ला।
त्यसले गर्दा पनि अलिकति समन्वयको कमी होइन, आफ्नो आफूलाई असाइन गरेको टास्क के हो त्यसैमा मात्र होइन कन्फाइन भएर बसेर काम गर्यो भने ट्राफिकले गर्ने काम ट्राफिकले गर्छ, महानगरपालिकाले गर्ने काम चाहिँ नि महानगरपालिकाले गर्छ। र जहाँसम्म सजाय इन्फोर्स गर्ने कुरा हो नि, त्यसमा अलिकति लिनियन्सी भयो भने, अलिकति कठोर नभएर होइन, एउटा कहीँ कहीँ स्पेस दिन सकिन्छ भने किन नदिने,
भनेको स्थानीय सरकार र सङ्घीय सरकार बिचको तालमेल नमिल्या हो यो।
कहीँ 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 चाहिँ नि त्यस्तो चाहिँ नि देखिन्छ होइन। त्यसलाई पनि समन्वयात्मक रूपले त्यो समाधान हुन सक्ने कुरा हो, यो कुरै ठुलो चाहिँ नि समस्या होइन हेर्नुहोस्। तर यही फेरि बेला बेलामा ठुलो समस्या भइदिन्छ कि
जस्तै अब will lock तपाईँले भन्नुभयो, will lock नगर प्रहरीले लाउन हुँदैन
नै छैन। अब अहिले तपाईँले अहिले अब कतिको भन्नुहुन्छ बालवालाहरूले थाहा छैन मलाई, तपाईँले सोध्नुभयो भने पनि हामीले कतिचोटि निर्देशन दिन्छौँ, खोइ उहाँले मान्नुहुन्न भन्नुहुन्छ, यो मेरो शब्द होइन फेरि मैले
भनेको मानसिकता के देखियो केशव सर भन्दाखेरि चाहिँ त्यो हुन त अब त्यसमा सकारात्मक बाटो पनि होला, तर हामीले घटनाक्रमहरूलाई केलाउँदाखेरि चाहिँ हेर्दाखेरि चाहिँ यो जरिमानै गर्ने, जरिमानै गर्ने।
हजुर
हुन त हाम्रो अघि तपाईँले सुरुवातमै पनि भन्नुभएको थियो नि, हाम्रो सडकको क्षमता कति हो, कति अकुपेन्सी हो हाम्रो चाहिँ यो सडकमा उड्न सक्ने गाडी, हाम्रो फुटपाथ कति हो होइन, कति हो त यो सहरले चाहिँ थेग्न सक्ने मान्छे जनसङ्ख्या, गाडी कति हो, त्यसको अध्ययन केही छैन होइन, सबै आफ्नो भद्रगोल तवरले त्यो अवस्थामा गएको छ।
छैन छैन।
यो अवस्थामा कानुनी रूपमा तपाईँको चाहिँ बाँध्न खोज्दाखेरि चाहिँ हामीले कति दिन सक्छौँ र कति आवश्यकता पर्छ भन्ने कुराको आकलन भएन।
म एउटा रायनजीलाई एउटा त तपाईँले अचम्म मान्नु होला, अहिले सरकारले, यो मैले बेला बेलामा भन्छु कि सरकारले टोटल वर्षभरिको राजस्व उठाउँदाखेरि 25% भन्दा बढी यातायात क्षेत्रबाट उठाउँछ, मान्नुहुन्छ तपाईँ? सोध्नु होला। म त केही समय निवृत्त भएपछि म केही समय भौतिक पूर्वाधार मन्त्रालयमा मन्त्रीजीले बोलाएर म सल्लाहकारको रूपमा पनि थिएँ।
हजुर, ए हजुर,
केही समय म ट्राफिकमा बस्या भएर त्यो बेलामा लेखहरू पनि लेख्थेँ, त्यो उहाँले हेर्नु हुँदो रहेछ, आउनु न सहयोग गर्नु भनेर म गएँ। त्यो बेला पनि मैले धेरै अध्ययन गर्ने मौका पाएँ, ट्राफिकमा पनि मलाई थाहा थियो। अब 25% भन्दा बढी तपाईँले राजस्व उठाउन खोज्नुहुन्छ, त्यो उठाउनुहोस् ठिक छ, राज्यको दायित्वभित्र पर्ने कुरा होला, तर यातायात आयात नीति वैज्ञानिक छ? तपाईँ सडक अनुसार तपाईँको यातायात चाहिँ आयात गरिराख्नु भएको छ। अबको 5 वर्षपछि तपाईँको अहिलेको यातायात नीतिले यो सवारी साधन आयात गर्न सक्छ? हेर्नुहोस् है कति गाह्रो छ। अब हामी तपाईँको सडककै विस्तारमा लागेका छौँ। अब कहाँ छ सडक? अब कि त पब्लिकको घर चाहिँ फोड्नु पर्यो विस्तार गर्नको लागि, विस्थापित गर्नुभयो। अब त्यो पब्लिकलाई पनि मुआब्जाको कुरा आउँछ, कहाँ राख्नुहुन्छ? ठाउँ छ भनेपछि अबको 5 वर्षमा हेर्नु होला, तपाईँ मोटरसाइकलले 5 किलोमिटर दूरी पार गर्नुभयो भने 2 घन्टादेखि 3 घन्टा लाग्छ। हेर्नुहोस् अब त्यस्तो अवस्था चाहिँ नि आइसकेको छ। भनेपछि तपाईँले अब के भन्दाखेरि होरिजेन्टल होइन के भर्टिकल विस्तारमा लाग्नु पर्यो। अब यो त प्राविधिक हो कुरा है, फेरि म प्राविधिक होइन, म जान्न के अरे खोजेको होइन।
प्राविधिक कुरा हो।
मैले ट्राफिक व्यवस्थापन अति नै वर्स्ट ट्राफिक चाहिँ एक समय ब्राजिलको क्युरिटिबा भन्ने ठाउँमा थियो, वर्स्ट एकदमै। अहिले वर्ल्डकै चाहिँ नि एकदम बेस्ट भयो। त्यो दुइटै ठाउँमा मैले ट्राफिक अध्ययन गरेर आएको छु होइन। एक महिना जति बसेर म समेतको टिमहरू हुनुहुन्थ्यो है, सडकका पनि हामी अध्ययन गरेर आएछौँ होइन। अब हेर्नुहोस् यो जुन सडकमा हरियो पोतियो नि, करोडौँ रुपियाँ बगाइयो नि, तपाईँले हेर्नुभयो होला, रेकर्ड हेर्नुभयो भने मैले के भनेको थिएँ, यो एक महिना पनि जाँदैन, किनभने मलाई थाहा छ त्यो डेडिकेटेड लेन त्यो बाटो हरियो पोतेको हुनै सक्दैन, किनभने त्यसको अहिलेकै त्यो हरियो पोतेको समेत गरेर जति बाटो उपलब्ध छ नि त्यो बाटो नै हाम्रो अहिलेको सवारी साधनको लागि पर्याप्त छैन, अपुग छ।
हजुर,
त्यसमा एउटा सर्टेन एरियालाई तपाईँ डेडिकेटेड लेन भनेर त्यसमा कुनै गाडी नै गुड्न दिनुहुन्न, सम्भव छ यो? मैले भने एक महिना जाला भनेको 3 महिनामै घिटी घिटी भयो, हेर्नुहोस्, जाँदैन कि। भने यो सवारी साधनको आयात नीतिमा पनि सरकारले सोच्नुपर्छ होइन। अब
भने यस्तो तपाईँले यी जुन जुन चिजहरू चाहिँ यी चिज कमजोरी छन्, यी चिजबाट चाहिँ सरकारले गम्भीरता रूपमा पुनर्विचार गरेर चाहिँ जानुपर्ने अवस्था छ भनेर भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय कानुन मन्त्रालयमा पुगेको छ यो विषयवस्तु, जरिवानाको विषयवस्तु।
हजुर हो हो, यो त यो
यो प्रवृत्तिलाई के बुझाउनु? एकातिर तपाईँले यो पाटो भन्नुभएको छ, मुख्य सोध्नु पर्ने यहाँ चाहिँ सरकारले नागरिकको फेसबुकमा पनि दोहोरो चल्यो नि त, ल म 1 लाख रुपियाँ जरिवाना तिर्छु, मलाई जापानको जस्तो छ त फेसिलिटी
हो, जापानमा 5 लाखभन्दा पनि ज्यादा हुन्छ जरिवाना, हामीलाई थाहा छ। अमेरिकामै तपाईँले हेर्नुभयो भने 15 देखि 20 हजार 25 हजार डलर छ। त्यो एक रात तपाईँ बस्नै पर्छ, वकिल हायर चाहिँ नि नगरिकन हुन्न। त्यो पनि तपाईँको त्यो जरिवाना आउने फिर्ता आउने अवस्थै नदेखे पनि हुन्छ है।
छैन।
त्यस्तो अवस्थामा पनि त आखिर नागरिकले त तिरिरहेछ नि त, तर उनीहरूले राज्यले उपलब्ध गराएको सुविधा पनि इन्जोय गरिरहेछ।
गरिरहेछ
र अर्को कुरो त्यति तिर्न सक्ने हैसियत चाहिँ नि किन राख्छ त उसले भन्दाखेरि इन्कम पनि राम्रै छ। खोइ त हामी कहाँ क्रय शक्ति पनि छैन हाम्रो होइन, तपाईँको इन्कमै छैन अनि क्रय शक्ति कहाँबाट हुन्छ?
भने के बुझौँ त? सरकारले ल्याउन लागेको जुन कानुन छ ट्राफिक सम्बन्धीको जरिवाना वृद्धिको कुरा छ, अब अहिले त सर तपाईँको के पनि आयो भन्दाखेरि चाहिँ 24 घन्टामा ट्राफिकले 24 लाख रुपियाँ उठायो रे। कुनै एक समय तपाईँ रहँदै गर्दाखेरि याद पनि होला, अब यो विषय त अलिक पुरानो पनि भयो हुन त, दिनमा चाहिँ तपाईँको चाहिँ जुन प्रहरी ट्राफिक प्रहरी प्रभागहरू थिए, वृत्तहरू थिए, यति चाहिँ त्यहाँको इन्चार्जलाई दिनमा चिट काट्नै पर्ने या एउटा ट्राफिकको भागमा यति चिट काट्नै पर्ने भन्ने सम्मका कुरा पनि आउँथे।
त्यो आरोप मैले पनि खेपे हो, तर हामीले त्यसरी आरोप गौशाला आज चाहिँ नि 40 जनाको चिट काट्नु है, त्यो त्यस्तो आदेश चाहिँ दिँदैन। हेर्नुहोस्, मैले भन्छु फिल्डमा खटिएका अफसरको विवेकमाथि निर्भर गर्छ कि विवेकमाथि। कोही जस्तो नेवार कम्युनिटी उहाँ पनि हुनुहुन्छ, मलाई झन् सान्दर्भिक लाग्यो।
नेवारी कम्युनिटी हजुर,
नेवार कम्युनिटीका मेरो धेरै साथीहरू छन्, न्यु रोडका पनि छन्, पाटनमा पनि धेरै मेरा चाहिँ नि साथीहरू छन्। मलाई साथीभाइको रूपले आउँथे गफ गर्दै, ए केशव, ए भाइ अथवा ए दाई, ल न हाम्रो त हाम्रो कल्चरमा प्रसाद लिने पनि चलन छ कि अलिकति भए पनि होइन, श्रीमान श्रीमती जान्छौँ हामीहरू, प्रसाद लिन्छौँ, हामी त लाग्ने गरेर त खाँदै खान्नौँ, हामीलाई पनि अपराधी करार गर्ने भन्नुहुन्थ्यो कि जेन्युन हो नि त्यो कुरा त, जेन्युन हो नि। अमेरिका जस्तो देशमा पनि तपाईँले अलिकति केही मिलिमिटर खान पाउनुहुन्छ नि, मिलिलिटर होइन, एमएल खान पाउनुहुन्छ नि तपाईँले। त्यो जस्तो देशमा त हामी पाउँछौँ भने यहाँ त हेर्नुहोस् त, न त पूर्वाधार छ। अहिले अलिकति स्पिड चाहिँ तपाईँले चलाउनु भयो भने अर्को मोड चाहिँ आइसक्छ, किनभने ज्यामिति नै मिलेको छैन सडकको। म फेरि प्राविधिक होइन, तर म ट्राफिकमा बस्या भएर यो कुरो बुझेँ कि मैले बुझेँ, किनभने रोडको त तपाईँको आवधिक चाहिँ नि अडिटै हुँदैन, रोड सेफ्टी अडिट कहाँ हुन्छ?
त्यो तपाईँले देख्नु भएको एउटा अनुभव न हो।
ल मलाई तपाईँले भन्नुहोस् न, होइन?
छैन,
दुर्घटना आज यही भन्नुहोस् न, अस्ति भर्खर जुन के अरे यो मुगलिङदेखि के अरे यो नागढुङ्गादेखि मुगलिङको बाटोमा त कति गाडीहरू चाहिँ प्लङ भएको छ नि, कतिपय कति गाडी त 1-2 किलोमिटरकै बिचमा चाहिँ नि 150-200 जना त ती नै चाहिँ नि डुब्नु भएको छ।
नागढुङ्गा मलेखुस
त्यसलाई त हामीले ब्ल्याक स्पटको रूपमा चाहिँ नि लिएका छौँ नि। खोइ तपाईँले त्यसमा अलिकति पनि पूर्वाधारमा सुधार भएको देख्नु भएको छ? मैले त देख्दिनँ, हामी त त्यही बाटो हिँड्छौँ। भनेपछि हामीले कतिको प्रायोरिटी दिएका छौँ होइन, त्यो पनि चाहिँ हेर्नुपर्छ। जस्तो अहिले सजाय 1000 रुपियाँको सजायमा एउटा व्यक्तिले आफ्नो जीवन गुमाउनु भयो, भोलि सोध्नुहोस् त दिमागमा के आउँछ?
आत्मदाह गर्नु पऱ्यो।
35,000, 25,000, 50,000 के होला? सोच्नु न, लगाउनु पर्छ। हामी छाडा छौँ, हेर्नुहोस्, सडक प्रयोगकर्ताहरू यति अनुशासन हामीले ब्रेक गर्छौँ, न ट्राफिकलाई टेर्छौँ है, टेर्दै टेर्दैन होइन।
जरिमाना नै समाधान हो त सर?
म त्यही भन्दैछु, म तपाईँका
मुख्य कुरा त्यो हो नि त। मुख्य कुरा त अवेरनेस होला। तपाईँ त अब देख्नु भएको छ, तपाईँको पहिला विगतमा प्रहरी ट्राफिकले धेरै चाहिँ अवेरनेस कार्यक्रमहरू व्यापक जनस्तरमा लिएर आएको अवस्था थियो होइन।
हो हो हो
अब अहिले यो जेनजी आन्दोलनपछि अलि त्यति देखिया छैन। जेनजी आन्दोलनभन्दा अगाडि त व्यापकै थियो तपाईँको चाहिँ त्यो विभिन्न अभियानहरू, प्रत्येक महिना अभियानहरू हुन्थे होइन। अहिले अभियान अलिकति यो सचेतनाको कुराहरू, नागरिकलाई अवेरनेस गर्ने कुराहरू ठिक छ, नेपालीहरू त्यो प्रवृत्ति छ होइन। त्यो प्रवृत्तिलाई तपाईँले भने जस्तो चाहिँ अब काउन्सिलिङका कुराहरू, अवेरनेस गर्ने कुराहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर चाहिँ जरिवाना दोस्रोमा राख्दाखेरि उत्तम हुन्थ्यो कि जरिवाना चाहिँ पहिला राखेर चाहिँ?
होइन होइन, मैले तपाईँलाई अघि पनि भने सरकारको पनि सोचाइ त सुधारात्मक नै छ नि, होइन? अब तपाईँको के हुन्छ भने जरिवाना नै सबै चिज हो त, दण्डले होइन, हेभी पेनाल्टीले सबै चिज ठिक हुन्छ भन्ने हो भने त हो।
तर त्यही देखियो नि सर अहिले त पछिल्लो समय
म तपाईँलाई तपाईँको म जवाब दिनेको कोसिस गर्छु। जरिवाना नै चाहिँ नि पुरा त्यो एकदमै समस्याको समाधान हो भन्ने हो भने त तपाईँको मृत्युदण्डको सजाय भएका पनि देश छन् नि, खोइ त कम चाहिँ नि कहाँ भएको छ र? छैन नि। त्यसले गर्दा मेन कुरो के हो भने सुधारात्मक चाहिँ नि यो तपाईँको चेतनामूलक कार्यक्रमहरू म्याक्सिमम चाहिँ नि लन्च गर्नुपर्छ। जस्तो अहिले भन्नुहोस् न, हजुर,
होइन। मलाई एउटा कुरा बताउनु त केशव सर, 20 लाख 22 लाख 24 लाख रुपियाँ 24 घन्टामा ट्राफिकले जरिमाना चिट काट्यो भनेर बिहान सञ्चार माध्यममा छ्याप छ्याप्ती आउँछ जहिले डेली।
आज बिहान ए मतलब डेली
काठमाडौँमा आज उपत्यकामा 22 लाख रुपियाँ 24 लाख रुपियाँ।
सब होइन,
पछिल्लो त्यो आँकडा चाहिँ के ट्राफिक प्रहरीले राजस्वमा वृद्धि गरे हो? सरकारको नियत त्यो हो?
तपाईँले राजस्वमा वृद्धि होइन, सवारी साधन चाहिँ नि अनियन्त्रित वृद्धि भएको छ। मैले अघि भने नि वैज्ञानिक आयात नीति नै वैज्ञानिक छैन। एक समय तपाईँलाई मैले सुनेको है, कहाँसम्म मलाई त त्यो प्रत्यक्ष मलाई त्यो थाहा छैन, तर के भन्छन् व्यापारीहरूले चाहिँ नि सवारी आयात नीति सवारी नीति बनाउँछन् भन्ने पनि चाहिँ नि गाईगुई हुन्छ। तपाईँले बुझ्नुहोस् न, हो कि होइन मलाई थाहा छैन फेरि है, तर त्यस्तो चाहिँ नि आउँछ के कुराहरू। भनेपछि के हुन्छ भने तपाईँको अलिकति जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्न सुरु गर्नुभयो भने बल्ल अहिले भन्नुहोस् त, यो जुन सडकमा रेखाहरू कोरिएका छन् नि, सेतो रेखा, सिङ्गल रेखा जो ब्रेक छैन त्यसले के सन्देश दिन्छ? डबल रेखा जसको ब्रेक छैन बिचमा त्यसले के सन्देश दियो? रेखा कोरिएको छ बिचमा ब्रेक छ, त्यसको अर्थ के? त्यस्तै चाहिँ नि अन्य साइनहरू पनि, ट्राफिक फर्निचरकै बारेमा पनि तपाईँ अहिले पनि सवारी साधन प्रयोग गर्नलाई सोध्नुहोस्, मलाई लाग्छ 80%लाई आउन्न। भनेपछि अब उहाँहरूबाट भाइलेट हुन्न नियम। त्यसले गर्दा मलाई लाग्छ के भन्दाखेरि केही समय टाइम दिएर पहिला सचेत गराउन ट्राफिक सम्बन्धी संरचना त चाहिहाल्यो।
संरचना बनाऊँ पहिला बनाऊँ।
मैले तपाईँलाई अघि नै भने भौतिक पूर्वाधार
अब यो एउटा कुरा, हजुर ट्राफिकमै हुनुहुन्थ्यो, यो अब दैनिक चाहिँ विभिन्न ट्राफिक कारवाहीबाट सङ्कलन भएको रकम राजस्वमै दाखिला हुने हो कि
राजस्वमा हुन्छ, राजस्वमा जस्तो अहिले भन्नुहोस् न, अहिले यो जुन अहिले विवाद भइरहेछ नि महानगरले समाउने, जस्तो समातेर ल्याउनुहुन्छ ट्राफिकमै आउँछ होइन।
आउँछ
पहिला चाहिँ नि ट्राफिकमा ब्याङ्क थियो होइन, हाम्रो ट्राफिकमा म हुँदासम्म पनि थियो ब्याङ्क, त्यही ब्याङ्कमै महानगरको प्रतिनिधि हुनुहुन्थ्यो, चिट काटेर त्यो पैसा ब्याङ्कमा दाखिला हुन्थ्यो।
भौचरमा?
अहिले चाहिँ नि महानगरको कर्मचारी त्यहाँ बस्नुहुन्छ, उहाँहरूले नै चिट काटेर त्यो रकम मलाई लाग्छ उहाँहरूको राजस्वमा दाखिल चाहिँ नि गर्नुहुन्छ। हेर्नुहोस् उहाँहरूले होइन।
अब तपाईँले यसो भन्दै गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा गरेँ मैले, कदम सरकोमा आउँछु। आजको दिनमा तपाईँले यो चिज सबै चिज चाहिँ कुराकानी गर्दै गर्दाखेरि चाहिँ ट्राफिक प्रहरीले
हजुर
जरिमाना बापतको रकम महिनामा करोडौँ रुपियाँ उठाउँछ, राजस्वमा दाखिला गर्छ हो।
हजुर
तर आज त्यही ट्राफिक प्रहरी नागरिकलाई अवेरनेस कार्यक्रम गर्न पर्यो भने, केही सचेतनाका कार्यक्रम ल्याउन पर्यो भने प्रायोजक स्पोन्सर भर पर्नुपर्ने अवस्था छ, अझ भनौँ अरूको विज्ञापन फ्रीमा गरिदिनु पर्ने अवस्था छ। मान्नुहुन्छ यो कुरा?
कति राम्रो प्रश्न तपाईँले सोध्नुभयो। जस्तो तुलसी सिटौला भौतिक पूर्वाधार मन्त्रालयको सचिव हुनुहुन्थ्यो। हामी एकजना पोखरेल डिएसपी हुनुहुन्थ्यो, उहाँ सीताराम हाछेतु यहाँ दरबार मार्गमा थियो। अनि सीताराम हाछेतुले मलाई, सर यहाँ दरबार मार्गमा 6 वर्ष 7 वर्ष भयो, मलाई हजुरले के अरे उहाँ यो सात बाटो पठाइदिनु भयो भने म सात बाटोमा के अरे ऊ बनाउँछु, एउटा
भवन, भवन, ट्राफिक प्रहरीको भवन
भवन बनाउँछु, त्यहाँ छैन नि, थिएन पहिला, म बनाउँछु भन्यो। ल ठिक छ भनेर पहिला त्योभन्दा पहिला हामीले के गर्यौँ भन्दा एउटा बसेर हाम्रो टिमले ट्राफिक के अरे रोड सेफ्टी प्रोजेक्ट हामीले अगाडि सार्यौँ। त्यसमा मलाई लाग्छ आजको दिनसम्म पनि यो मैले क्रेडिट लिएको होइन, हाम्रो टिमलाई थाहा छ र टिमले चाहिँ नि क्रेडिट लिएको। Road safety exhibition vintage look भएका चाहिँ नि सवारी साधनहरूलाई पनि, कि उही पहिला राणाकालमा बोकाएर ल्याउने त्यस्ता खालका के त्यस्ता भिन्टेज लुक भएका सवारी साधनहरू, अन्य पुराना पुराना सवारी साधनहरू सबै राखेर होइन, ट्राफिक दुर्घटनाका दृश्यहरू कसरी दुर्घटना हुन्छ त्यसबाट जोगिनको लागि के समग्रमा त्यो तपाईँलाई म भनौँ त्यो ट्राफिक प्रहरी महाशाखाको कुनै पनि जमिन खाली थिएन।
ल्याउने, हजुर
त्यसरी हामीले राख्यौँ। वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, लीलामणि पौडेल साहब चाहिँ नि मुख्य सचिव हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो जस्तो लाग्छ। अनि एउटा कार्यक्रम हामीले गऱ्यौँ 3 दिने। त्यो पैसा कहाँबाट आउने? आउनु नि त, तपाईँ भन्नुभयो नि विज्ञापन जोबाट माग्यो नि ऊप्रति त उसको काम त हामीले गरिदिनु पर्ने भयो नि त। अब हामी यहाँ चाहिँ नि ट्राफिकहरू ड्युटीमा बस्दा एउटा चाहिँ नि के अरे एटिएमको चाहिँ नि लोगो बोकेर उभिन्छौँ, त्यो त भएन नि हाम्रो।
भएन,
पछि त्यो हट्यो क्यारे, यो केही समय अगाडिको हो, यो अहिले छिटो अहिले हालै होइन, 1-2 वर्ष अगाडिको हो कि जस्तो लाग्छ। अनि त्यो बेलामा अब के गर्ने भनेपछि म तुलसी सिटौला सर कहाँ गएँ, उहाँले यस्तो सहयोग गर्नुभयो, हेर्नुहोस् कति लाख, जो त्यो कार्यक्रमभरि कोहीसँग माग्नै परेन, 15-20 लाखको उहाँले चाहिँ नि बजेट विनियोजन गर्नुभयो। खर्च त धेरै भयो, खर्च त त्यतिले कहाँ पुग्छ भन्नुहोस् न, लाखौँले चाहिँ नि विद्यार्थी भाइ बहिनी त काठमाडौँ भ्यालीका करिब करिब ओर्लिएरै आए 3 दिनसम्म पुरा त्यो। अनि त्यो कार्यक्रममा मलाई लाग्छ आफ्नो आफ्नो सम्पर्क हुन्छ नि, सम्पर्कले पनि केही काम त्यहाँ गर्यो भनेपछि त्यसरी पनि चाहिँ नि कार्यक्रम भएको थियो। रोड सेफ्टी एक्जिबिसन मलाई लाग्छ ट्राफिक प्रहरीको इतिहासमै पहिलोचोटि भएको नमुना भयो।
त्यो एउटा नमुना भयो। मलाई त्यो एउटा नमुना भयो। मेरो प्रश्न तपाईँलाई कहाँनिर इङ्गित थियो भन्दाखेरि चाहिँ आज एउटा फर्स्ट एड बक्स, सामान्य प्राथमिक उपचारको बक्स, चाहे प्रहरीको गाडीमा हेरौँ चाहे ट्राफिकको गाडीमा हेरौँ, त्यो पनि स्पोन्सरै हुन्छ एक हिसाबले हो।
हजुर हजुर,
फेरि मैले दिन मिल्दैन भन्न खोजेँ होइन सर, तर यहाँ निःशुल्क विज्ञापन भइरहेको छ। सडकमा हेरौँ अगाडि सवारी चेक जाँच हुँदैछ, यति चिज पनि राज्यले दिन सक्दैन ट्राफिकलाई, नेपाल प्रहरीलाई हात गुहार्नै पर्छ।
दिनुपर्छ दिनुपर्छ गुहार्न।
राजस्व उठाउने चाहिँ लाखौँ उठाउने।
अब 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 यो अवस्थामा अहिले यो शताब्दीमा हामी आउँदा पनि
आज तपाईँको सडकमा चाहिँ डिभाइडर राख्दाखेरि हेर्नुहोस् तपाईँले, नेपाल टपको
नेपाल टपको हो, थियो हो, एकदम थियो
यो फ्रीमा चाहिँ ट्राफिक चाहिँ ब्रान्ड एम्बेसडर होइन क्या यसको?
होइन। अब यो प्रवृत्तिलाई अन्त गर्नै पर्छ। हिजोभन्दा त आज त धेरै सुधार छ नि, छैन र?
यो त माग्नु पऱ्यो नि त, सरकारले लगानी कहाँनिर गरेको छ त आखिर वास्तवमा ट्राफिक सचेतनाका लागि लगानी खै त?
हो हो हो, मैले भनेकै यही हो त, मैले भनेकै यही हो। यत्रो तपाईँ राजस्व उठाउनुहुन्छ, लगानी पनि त गरिदिनुहोस् न, मैले भनेकै त्यही हो।
अनि भनेको यो गलत त गलत भएको छ,
गलत हो नि यो त, तर धेरै कम छ अहिले, एकदम एकदम कम छ, धेरै कम छ।
अहिले प्रवृत्ति घटेको छ। म सरसँग आएँ सर थोरै। अहिले यो जुन नगर प्रहरीको सक्रियता र स्थानीय तह बिचको छ नि जुन, यो तपाईँहरूले चाहिँ स्थानीय तहले दिएको अधिकारभन्दा बढी सक्रिय बन्न खोज्या हो नगर प्रहरी होइन?
होइन होइन, नगर प्रहरी त अब मैले भने हाम्रो ऐनमा भएको काम कतिको हो, अनि नगरपालिकाले दिएको हो, अधिकार प्रयोग मात्र गरेर हामी काम गर्ने हो।
ऐनमा त त्यो भयो होइन, तर फिल्डमा चाहिँ क्या, फिल्डमा
त्योभन्दा हामी आफू चाहिँ ओभर स्मार्ट भएर काम गर्न पनि पाइँदैन, गर्नु पनि गर्दैन।
भनेको नेपाल प्रहरी नगर प्रहरी बिचको तालमेल हुन्छ कि हुँदैन तपाईँलाई के लाग्छ? तपाईँ हुँदाखेरि त्यो अलिकति नभएको जस्तो कुरा सरले गर्नुभयो थोरै।
होइन, त्यो म भएको बेलामा हामी हरेक वर्ष चाहिँ ट्राफिक प्रहरी नगर प्रहरीको चाहिँ हामी कार्यक्रमै गर्छौँ। किनभने अब हामी कहीँ जाँदाखेरि पनि नगर प्रहरीले गर्ने सम्पूर्ण काममा चाहिँ नेपाल प्रहरी र ट्राफिक प्रहरीको सहयोग चाहिन्छ, सहयोग पनि गरेको पनि छ। त्यही भएर पनि त्यो बेलामा हामी जुनै पनि काम गर्दाखेरि पनि अब जस्तै अब त्यो कोठा खाली गर्नु पर्यो, घर खाली गर्नु पर्यो, त्यो त नगरपालिकाले गर्ने काम भयो, तर नेपाल प्रहरीले त गर्दैन। तर नेपाल प्रहरीले चाहिँ तपाईँले गर्नुहोस्, तपाईँले चाहिने सुरक्षा हामी सबै गरिदिन्छौँ भन्छ। हामी त्यसरी मिलेर चाहिँ अब सबै काम हामी मिलेर नै गर्छौँ।
त्यो सहकार्य कोर्डिनेटर तपाईँहरूको छ।
छ एकदम पहिलादेखि नै अब म भएको बेलामा नि जस्तै ललितपुर महानगरपालिकामा यो ललितपुरमा चाहिँ जो ट्राफिक प्रहरी आए पनि हामी समन्वय गर्छौँ। उहाँै अब म कहाँ आउँछ प्रायः, हामी अनि समन्वय गरेर के गर्ने त, ल हाम्रो चाहिँ एरियामा ट्राफिक जाम नहुनेको लागि बाटो अवरोध गर्नलाई कारवाही गर्नेदेखि लिएर कसरी अगाडि बढ्ने भन्ने छलफल गरेर हामी चाहिँ काम चाहिँ गर्छौँ।
त्यसै नगर प्रहरीलाई जरिमाना लिन पाउने व्यवस्था छ? यो तपाईँहरूको त झन् अझ भनौँ न स्थानीय सरकार भनेको त घरको सिंहदरबार होइन, स्थानीय सरकार त जनताको चाहिँ एउटा हिसाबले सेवक पनि, तपाईँहरू त्यही चाहिँ स्थानीय सरकारका तपाईँहरू पनि यो खालको सेवक सिपाही होइन। अब यता नागरिक त दोहोरो मारमा परेनन् र ट्राफिक कारबाहीमा पनि तपाईँको, यता फेरि महानगर प्रहरीको कारबाहीमा पनि यो जरिमाना लिन पाउने व्यवस्था नै उल्लेख छ ऐनमा, के छ तपाईँहरूलाई?
कारवाही गर्ने भनेको जरिवाना लिने पनि हो होइन। त्यो हामी चाहिँ त्यो ललितपुरमा चाहिँ हामी कारवाही गर्ने बेलामा ट्राफिक प्रहरी र हामी नगर प्रहरी चाहिँ जान्छौँ। अनि त्यो ट्राफिक उहाँले भने जस्तै त्यहाँ यहाँ चाहिँ बैखानामा बस्छौँ, हामी चाहिँ यहाँ ललितपुरमा चाहिँ हामी चाहिँ जाउलखेलमा बस्छौँ।
जौलखेलमा
हाम्रो प्रहरी पनि त्यहाँ हुन्छ, त्यहाँ ट्राफिक प्रहरी पनि हुन्छ। त्यो भेहिकलहरू जहाँ जथाभावी पार्किङ गरेको त्यो भेहिकल चाहिँ मलाई चाहिँ उठाएर लगेर चाहिँ त्यहाँ लान्छौँ अनि त्यहाँ जरिवाना तिरेर हामी पठाइदिन्छौँ।
त्यो उठाउँदाखेरि छ नि हरेकलाई त आफ्नो सम्पत्तिको माया हुन्छ, विधि प्रक्रिया होला तपाईँको उठाउने पनि होइन। तपाईँले उठाउँदाखेरि चाहिँ कति नयाँ सवारी साधनहरू चाहिँ क्र्याक भएको होइन, त्यो सिस्टम खै प्रवृत्ति खै के उठाउने नयाँले जरिमाना गरिहाल्ने मात्रै हो कि?
होइन होइन, त्यो त अब हामीले चाहिँ उसको चाहिँ नयाँ बाइक हुन्छ, उसलाई चाहिँ क्र्यास हुने गरी चाहिँ गर्दैनौँ नि हामीले।
तर गुनासो छ, जनगुनासो छ व्यापक। नगर प्रहरीले लिएर गइसकेपछि तपाईँका टुटेका फुटेका कुराहरू व्यापक जनगुनासा पनि छन्। यो मैले त्यही भएर राखेको जनताको सरकारको विषयमा गर्नु भएन।
होइन, हामीले चाहिँ गरेका छैनौँ, किनभने त उसको चाहिँ केही क्षति गर्यो भने त हामीले तिर्नुपर्ने हुन्छ नि। कारवाही गर्यो भने बिगार्ने काम त होइन। उसले चाहिँ नो पार्किङ ठाउँमा चाहिँ पार्किङ गर्यो भने उसलाई चाहिँ कारवाही गर्ने हाम्रो अधिकारको कुरा भयो, तर उसको भेहिकल चाहिँ मतलब चाहिँ बिगार्ने अधिकार त हामीलाई छैन। त्यही भएर हामी सुरक्षित साथ लान्छौँ, सुरक्षित साथ उहाँलाई दिन्छौँ।
त्यसो तपाईँहरूले छ नि फुटपाथमा सामानहरू राखेका, फुटपाथ अतिक्रमण गरेका र नगर प्रहरीको या स्थानीय सरकारको बर्खिलापमा काम गरेका जुन सामानहरू तपाईँहरू चाहिँ उठाएर ल्याउनुहुन्छ नि, के गर्नुहुन्छ त्यो?
त्यो पनि हामी के गर्छौँ भने अब चाहिँ हामी उठाएर लान्छौँ, उहाँहरू आयो भने सम्झाइ बुझाइ थोरै जरिवाना पहिलोपटक भने थोरै जरिवाना लगाएर हामीले चाहिँ फिर्ता गराइदिन्छौँ उहाँहरूलाई। अब फेरि गऱ्यो भने अलिक बढी हुन्छ, अनि पछि पटक पटक भयो भने अनि
तपाईँलाई अलिक सजिलो पारौँ न। अब जस्तै तरकारी भयो, खानेकुरा भयो, फलफुल भयो, त्यस्ता चिज तपाईँको आज उठाउनु भयो तपाईँहरूले एक ट्रक, कोही लिन आएनन्, के गर्नुहुन्छ त्यो?
त्यो त अब डम्पिङ फोहोर मैलामा जान्छ। भोलि भयो भने त कुहिन्छ, कुहेर चाहिँ राख्ने कुरा त होइन, लाँदैन।
घरतिर त जाँदैन नि।
त्यसरी चाहिँ अब गरेको छैन, त्यो गर्नु पनि हुँदैन,
त्यसो लुगा कपडाहरू भए ती के गर्नुहुन्छ? लिलामी
लिलामी होइन। हामी चाहिँ मतलब चाहिँ पाटनमा हामी त्यो ललितपुरमा के गर्छौँ भने पहिला हामीले अभ्यास के छ भने हामी
के चाहिँ अभ्यास के छ कि त्यसरी लिएर गएका बिग्रिने चिज नबिग्रिने चिज लिन आएनन् भने चाहिँ साइकल लानुहुन्छ होला, ठेलागाडा लानुहुन्छ होला, तपाईँहरूले सामग्रीहरू खोज्नुहुन्छ नि जुन तपाईँहरूले चाहिँ ती लिएर गएका सामग्रीहरू बिग्रिने नबिग्रिने होलान्, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने नीति के हो?
यो हामी जस्तै साइकलहरू त्यो सामानहरू लगेर चाहिँ लिलामी गर्छौँ, अनि लुगा फाताहरू चाहिँ हामी चाहिँ सबै सङ्कलन गरेर बाढी पीडितलाई चाहिँ हामी दिन्छौँ।
खै यो त सुन्ने छैन अहिलेसम्म त्यस्तो त लाइफमा गर्नुभएको छ तपाईँहरूले।
हामीले चाहिँ गरेका छौँ। किनभने हाम्रै अब चाहिँ त्यो दक्षिण भेगमा त्यो मतलब चाहिँ पहिरो आउँदाखेरि त्यहाँ चाहिँ मतलब राहतको रूपमा बाँड्ने यस्तो ठाउँमा चाहिँ हामी पठाइदिन्छौँ।
त्यो आसाङ गिल्ली भटिडाँडा प्युटा दक्षिण ललितपुर भन्नुभयो तपाईँले, त्यो अभ्यास चाहिँ छ, त्यो देशैभरि गर्ने त्यही हो कि यो फरक फरक हुन्छ पालिका वाइज?
छ यो पालिका वाइज फरक हुन्छ, त्यो एउटै हुँदैन होइन। अहिले चाहिँ अब एउटै अब चाहिँ क्राइटेरिया आएछ, ऐनमा आएपछि त एउटै हुन्छन्। पहिला त अब चाहिँ यो आदेशानुसार काम गर्ने भयो, आदेश दिए अनुसार गर्ने कुरा भयो। अनि हामी चाहिँ त्यो लुगाफाटा त्यसो भयो भने त्यो हुँदाखेरि चाहिँ त्यो हाम्रो चाहिँ कार्यकारी सरलाई भनियो, ल सर यो राख्नुभन्दा त्यो चाहिँ अब नहुनेलाई दिनु राम्रो, कति बोरा छ प्याक गरिदियो पठाइदियो।
जस्तै नगर प्रहरी बन्नका लागि अब यहाँ त ठुलो यो बस आइसक्यो, हेर्नु सिर्जना भइसक्यो अहिले। अब तालिम होला, निश्चित तालिम होला, त्यसको विधि होला, एउटा आम नागरिकसँग तपाईँहरू त प्रत्यक्ष रूपमा नागरिकसँग जोडिने होइन, बरु त्यो चाहिँ वडाध्यक्ष मेयरभन्दा बढी जोडिने होला तपाईँहरू, मलाई त्यो लाग्छ।
हो हो
कुनै कामले मात्रै होला बरु वडाध्यक्ष र मेयरलाई भेट्ने त नागरिकले, तपाईँहरू त डेली त्यो बजारसँग जोडिनुहुन्छ होइन।
हो,
यो तपाईँहरूको तालिम या उहाँहरूलाई चाहिँ नर्मल्ली एउटा उपभोक्तासँग सेवाग्राहीसँग चाहिँ सेवाग्राही मैत्री तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने तालिम दिँदैन या दिइन्छ भने या यो लागू हुँदैन या यसको मूल्याङ्कन हुन्छ या हुँदैन, के छ?
यो प्रश्न उठ्यो कि अब हिजोको घटनाले?
यो तालिम चाहिँ तालिम नदिकन प्रहरी नै बन्दैन नि, होइन?
होइन, त्यो त हिजोको प्रश्न, हिजोको घटनाले प्रश्न उठ्यो यहाँ अहिले।
होइन, तालिम नलिकन त प्रहरी नै हुँदैन।
त्यसरी तपाईँहरूमाथि आलोचना भएको भई सडकमा देख्नै नहुने, झम्टिहाल्ने, सामान हालिहाल्ने, त्यो त नर्मल्ली हामीले हेर्दा हेर्दा पचाएका थियौँ। अब त व्यक्ति नगर प्रहरीका कारणले मृत्युवरण गर्नसम्म सक्ने अवस्था सिर्जना हुन थाल्यो है। फेरि यो तपाईँहरूको गलत हुनुहुन्छ भन्न खोजेको होइन, यद्यपि यो चाहिँ गलत भएको छ भने यसलाई सुधार गर्नका लागि चाहिँ कहाँनिर ल्यागिङ देख्नुभयो तपाईँले? यो हुन्छ कि हुन्न? अब यस्तो हुन्छ भने चाहिँ यसलाई सुधार्नका लागि अझै के गर्न पर्ला?
होइन, यो सम्बन्धमा त अब चाहिँ म भएको बेलामा त हाम्रो चाहिँ अब हरेक महिनामा चाहिँ ब्रिफिङ कार्यक्रम हुन्छ होइन। हरेक महिनामा हाम्रो चाहिँ नगर प्रहरीको चाहिँ ब्रिफिङ कार्यक्रम हुन्छ। त्यो बेलामा म त जिम्मेवारी व्यक्ति भयो नि, भोलि केही नगर प्रहरीमा केही भयो भने त म प्रमुखको नाताले त मैले गरेको सरह थर हुन्छ नि, एउटा सिपाहीले गरेको काम पनि मैले गरेको सरह हुन्छ। त्यही हिसाबले म चाहिँ सबै चाहिँ मलाई चाहिँ हरेक महिनामा चाहिँ ब्रिफिङ गर्छु उहाँहरूलाई, यो नगर्नु, केही गरी यस्तै भयो भने नेट बस तपाईँले गर्यो भने त्यसको भागीदार तपाईँ नै हुन्छ, भोलि तपाईँलाई रेस्क्यु हुँदैन। यदि अब चाहिँ हाम्रो चाहिँ संरचना अनुसार तपाईँले काम गर्यो भने तपाईँले गरेको काम मैले गरेको सरह हो, तपाईँलाई पर्ने पीडा मलाई पर्ने हो, त्यही अनुसार म चाहिँ गर्छौँ। यदि तपाईँहरूको चाहिँ व्यक्तिगत स्वार्थले काम गर्यो भने त्यसमा चाहिँ रेस्क्यु हुँदैन। कतिजना हाम्रो चाहिँ जस्तै हाम्रो चाहिँ पर्यटन उठाउने ठाउँमा चाहिँ मतलब चाहिँ पहिला चाहिँ बस्दाखेरि दुरुपयोग गर्नु हुँदैन भन्दा भन्दा पनि त्यो गरियो, दुई तिनजनाको जागिर पनि गयो। त्यसमा मैले केही पनि मतलब चाहिँ त्यो रेस्क्यु मतलब चाहिँ केही समर्थन गरेन, किन भन्दा भन्दै गरेको कुरा भयो नि, गर्नु हुँदैन भन्दा भन्दै उसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ टिकटमा अनियमित गर्यो भने त माथिबाट छानबिन हुँदाखेरि पर्यो, जागिर गयो, सिधै।
भनेको त लगाम छ, स्थानीय सरकारले ऐनमा बाँध्न खोजेको छ।
छ त्यो गर्नैपर्छ। अहिले त ऐनमा आइसकेपछि त झन् त अब गर्नैपर्छ, किन भोलि अब त्यही ऐन अनुसार चाहिँ गर्ने हो, त्यही अनुसार चाहिँ कारवाही हुने हो।
हुन्छ, त्यसो हामी अन्तिम अन्तिमतिर छौँ। जस्तै सरले पनि थोरै जोड्नुभयो, अब यो समस्याहरू मात्र कोटायौँ हामीले, छ समस्या नभएको होइन, समाधान पनि छ, तर यो अब राज्यको नीति जुन हामीले थोरै अझै बृहतमा जानुपर्ने बाँकी छ, धेरै कुराहरू त छन् होइन। अब यसको निकास छ नि सर, विशेष गरी अहिले यो एउटा चर्चाको विषय, एउटा घटनाले गर्दाखेरि चाहिँ बहस गर्ने त्यो विषय ताप्ने, त्यसपछि दुई चार दिनपछि फेरि सेलाउने, चाहे त्यो सडक होस् चाहे त्यो सदन होस् होइन, यसलाई कसले त आखिर कानुनी रूपमा नै हो, दोस्रो पूर्वाधार सडक र खर्च नै हो होइन।
जस्तो
के देख्नुहुन्छ तपाईँको पाटोबाट वर्तमान सरकारलाई दिने तपाईँले सुझाव चाहिँ?
रायनजी, अहिले के छ भन्दा ठ्याक्क तपाईँले सोधिराख्दा अहिले एकजना डीआईजी साहबको अध्यक्षतामा कमिटी गठन भएको छ। थपलिया को कमान्डमा तपाईँको यही जाँचबुझको लागि समिति गठन भएको छ। म तपाईँको आउनु अगाडि ट्याक्क त्यो ब्रेकिङ न्युज हेरेँ मैले, गठन भएको छ र महानगरका 3 जना कर्मचारीहरूलाई अहिले सोधपुछको लागि नियन्त्रणमा लिएर गएको छ होइन।
हजुर, काठमाडौँ लगिया छ, नियन्त्रणमा ल्याएको छ,
त्यो ठिक हो, गर्नुपर्ने पनि त्यही हो। भोलि उनीहरूको के अरे दोषको मात्रा के कति थियो केलाउनै पर्छ, किनभने एउटा युवाले त्यसरी होइन आफ्नो परिवारलाई बेवारिसी बनाएर गएको छ होइन, साह्रै पीडा त्यो परिवार एउटा त गयो गयो होइन, भोलि त्यो परिवारको सदस्यलाई तपाईँको ब्रह्मनालसम्म नजाँदासम्म त्यो पीडा उसको मनबाट जाँदैन नि होइन, स्मृतिबाट जाँदैन।
कति छ गए,
त्यसले गर्दा यसमा राम्रोसँग थपलिया साहबको समितिले राम्रो विस्तृत रूपमा यही घटनामा मात्रै केन्द्रित भएर होइन, यो घटना त फोकस्ड हुनै पर्यो, किन ठुलो चोट चाहिँ नि परेको छ, तर हिजोका घटनाहरूलाई पनि दृष्टान्तमा लिएर र भोलि अपनाउने रणनीतिहरूको बारेमा एकदमै मजासँग तपाईँको एउटा सरकारलाई प्रतिवेदन दिनुपर्छ होइन, थायी समाधान यसले दिनुपर्छ होइन, र त्यसलाई पनि सरकारले पनि गम्भीरताका, अब अहिले त झन् महानगरपालिकाबाटै मेयरबाटै जानुभएको अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ होइन, त्यसले गर्दा यो समितिको रिपोर्टलाई पक्कै पनि उहाँले गम्भीरताका साथ चाहिँ लिनुहोला र समिति बाहेक पनि अझ उहाँहरूको लेभलबाट, किनभने उहाँलाई जतिको जानकारी त धेरै कमलाई हुन्छ नि, किनभने महानगरपालिकामा उहाँले त्यत्रो बिताएर आउनु भएको छ र उहाँको पनि इनपुटले आउँदा दिनहरूमा समन्वयको क्षेत्रमा काम गर्ने चाहिँ सवालमा, तपाईँको व्यवहारको सम्बन्धमा होइन, र यो हेभी जुन छ पनिसमेन्ट छ त्यसमा पनि केही पुनर्वार के अरे विचार गर्ने सन्दर्भमा होइन, एउटा कम्प्रिहेन्सिभ चाहिँ नि एउटा अवधारणा बाहिर आउला भन्ने मैले पनि आश गरेको छु।
हुनै पर्यो प्रधानमन्त्री, पुनर्विचार। हजुर, हुन्छ। यो महत्त्वपूर्ण समयका लागि तपाईँहरू दुवैजनालाई धन्यवाद सर।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको बसाइमा मसँग नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी, यसै गरी ललितपुर महानगरपालिकाका पूर्व नगर प्रहरी प्रमुख कदमलाल महर्जन हुनुहुन्थ्यो र उहाँसँग विशेष गरी अहिलेको पछिल्लो विषयवस्तु र जुन सरकारले ल्याउन खोजेको नीतिका विषयमा केन्द्रित नरही हामीले तपाईँहरूमाझ यो संवाद प्रस्तुत गऱ्यौँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।